आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो नेपाली सब्जेक्ट व्यावहारिक लेखन तथा सम्पादन भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 2 को मेन मेन पोइन्टहरु सेयर गर्न गएको छु। र यहाँ क्वेसन चाहिँ रहेको छ, लिखित अभिव्यक्तिका प्रकारहरु उल्लेख गर्नुहोस् भनेर यहाँ क्वेसन रहेको छ। मानिसले आफ्ना भावना वा विचारहरूलाई भाषाका लिपि चिन्हका सहायताले लेखेर व्यक्त गर्नुलाई लिखित अभिव्यक्ति भनिन्छ। लिखित अभिव्यक्तिलाई साधारण र विशिष्ट गरी दुई भागमा विभाजन गरिएको छ। साधारण लेखन अन्तर्गत दैनिक र व्यावहारिक लेखनका कुराहरू पर्दछन् भने विशिष्ट लेखन अन्तर्गत साहित्य र सृजनात्मक लेखन पर्दछन्। लिखित अभिव्यक्तिका प्रकारहरू: सामान्य लेखन, व्यावहारिक लेखन, व्यावसायिक लेखन, प्रयोजनपरक लेखन, बौद्धिक वा प्राज्ञिक लेखन, सृजनात्मक लेखन, साहित्यिक लेखन, सम्पादनात्मक लेखन। दैनिक आवश्यकताहरू परिपूर्ति गर्नका लागि लेखिने लेखन जस्तै व्यावहारिक लेनदेन, खर्चहरूको विवरण, घरायसी चिठीपत्र, आयव्यय, सामान्य टिपोट, हरेक किसिमका खाता पत्ता, दैनिक क्रियाकलाप, चिठीपत्र, व्यक्तिका विवरण सामान्य लेखन हुन्। मानिसका आफ्ना विभिन्न आवश्यकताहरू प्राप्त गर्नका लागि लेखिने लेखन जस्तै चिठीपत्र, निवेदन, कार्यालय र प्रशासनिक चिठीपत्र, निवेदन, सूचनाहरू, विज्ञापन, रसिद, भरपाई, मन्जुरीनामा, तमसुक, टिप्पणी व्यावहारिक लेखन हुन्। त्यसैगरी विभिन्न कारोबारका विषयहरूसँग सम्बन्धित भौचर, सेयर, धितोबन्धक, धितोपत्र, कर शुल्क सम्बन्धी लिखित कम्पनी दर्ता सम्बन्धी आवेदनपत्र, ब्याङ्किङ तथा वित्तीय कारोबार जस्ता कुराहरू विभिन्न सङ्घ संस्था सञ्चालनका लागि आवश्यक पर्ने नियम कानुन, विधान, प्रतिवेदन, कार्यालय कार्यविधिहरू व्यावसायिक लेखन हुन्। निश्चित विषय र क्षेत्रलाई आधार बनाएर लेखिने लेखन जस्तै शिक्षा, स्वास्थ्य, कला, विज्ञान, प्रविधि, सञ्चार, धर्म, संस्कृति, अर्थशास्त्र, कानुन, कृषि, वन, पशु, औषधि, चिकित्सा आदि विषयमा लेखिने लेखन प्रयोजनपरक लेखन हुन्। त्यसैगरी बौद्धिक रूपले दक्ष अध्ययन र साधनबाट गरिएको कला, दर्शन, साहित्यको प्रधानता भएको अभिव्यक्ति सम्बन्धी लेखनलाई बौद्धिक अथवा प्राज्ञिक लेखन भनिन्छ। बीबीका रचना, देवकोटाका रचना, माधव प्रसाद घिमिरेका रचना, विभिन्न कविहरूका रचना, डाक्टर रामप्रसाद ज्ञवाली, वासुदेव त्रिपाठी, आनन्ददेव भट्टका समालोचना आदि बौद्धिक अथवा प्राज्ञिक लेखन हुन्। त्यसैगरी कथा, कविता, निबन्ध, उपन्यास, नाटक आदि व्यक्ति स्वयंले आफ्नो प्रतिभाद्वारा रचना गरेका कुराहरूलाई सृजनात्मक लेखन भनिन्छ। मानवीय मनमा उद्भव भएका काल्पनिक, व्यङ्ग्यात्मक, बौद्धिक अभिव्यक्तिलाई साहित्यिक लेखन भनिन्छ। कुनै पनि घटना वा विषयवस्तुप्रति टिप्पणीमूलक लेख तयार पारिएको अभिव्यक्तिलाई सम्पादनात्मक लेखन भनिन्छ। यो चाहिँ यति नै रहेको छ। तपाईँले चाहिँ यसलाई भिडियोलाई पज गर्दै पनि तपाईँले यसलाई नोट गर्न सक्नुहुन्छ र नोट गरिसकेपछि याद गर्नुहोस्, यो मेन मेन पोइन्टहरू याद गर्नुहोस् र याद गरिसकेपछि अनि यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि म तपाईँलाई सकेसम्म चाँडोभन्दा चाँडो भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।